कुनै पनि पुराना पार्टीको दबाब, पुराना नेताहरूको दबाबले न्यायपालिकाले तपाईँको गलत निर्णय गर्नु हुँदैन। पूर्व उहाँ रवि लामिछाने भनेको एउटा देशको खम्बा हो। यदि रवि लामिछानेलाई सडाउने षड्यन्त्र छ भने भल्यान उहाँलाई हाल्ने खालमा उहाँहरू पुराना पार्टी र पुराना भ्रष्टहरू पनि भित्र खोरमा पस्नलाई तयार भएर बसेको हुन्छ। अब उहाँलाई अहिले कुनै पनि सहकारीमा कुनै पनि उहाँको दोष छैन, केही पनि छैन। अहिले उहाँहरूलाई सम्पत्ति शुद्धिकरणको बारेमा उहाँलाई
अब यो विषय त यस्तो छ, अदालतमा प्रवेश गरेको विषय हो, यसमा दोषी छ छैन भन्ने कुरो यसको विषयको छलफल त भित्र बहस हुँदैछ, अदालतले एउटा फैसला गर्ला होइन।
कुरो त्यही त आएको छ। एउटै केही गर्छु भने 2 वर्षमा यो के यो राज्य सबै डामाडोल रवि लामिछानेले बनाउनु भएको हो त, त्यो युवाले बनाएको हो त? त्यसो भए यो 32 वर्ष यो राज्यलाई भुङ्रामा कसले हाल्यो? 32-33 वर्षसम्म यो राज्यलाई भुङ्रामा कसले हालेको? रवि लामिछानेले हाल्यो हो। 32-33 वर्षमा यो राज्यलाई हालेको त तपाईँको यी बुढा पार्टीले बुढा नेताहरूले हालेका हुन्। यो कुरो त जनताले बुझाएको छैन नि, बुद्धि आएको छन्। जति उहाँहरूले रवि लामिछानेलाई भित्र राख्न खोज्नुहुन्छ नि त्यतिहरू उहाँहरू सिद्धिँदै जानुहुन्छ। अब यति कुरा ढुक्क भए हुन्छ। मलाई टोक्ने कुकुरले उहाँहरूलाई पनि टोक्छ, रवि लामिछानेलाई खालमा हाल्छु भन्नुभयो भने उहाँहरू आफै खालमा पर्नुहुन्छ। यदि रवि लामिछानेलाई बाहिर पावर शक्ति भएर भित्र हाल्यो भने यसको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ। उहाँ
तपाईँले यदि भन्दै गर्दा उहाँहरूले पनि फेरि हाम्रो भिडियो हेर्नुहुन्छ है, उहाँ के भन्न चाहन्छु?
अब गगन थापाको विषयमा कुरो के आयो भने गगन थापालाई मैले पनि राम्रो चिन्छु। हेर्नुहोस् है, गगन थापाजीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने उहाँ पनि एउटा युवा हो नि, 50 ननाएको युवा हो नि, हो। नेपाली जनताको भर लाग्दो आशा लाग्दो एउटा नेपाली काङ्ग्रेसको भरपर्दो एउटा नेता हो। वास्तवमा अहिले उहाँ आफ्नो खुट्टामा आफै बञ्चराख्नु भएको छ कि युवाले युवाको खाल खन्नु भनेको उहाँ पार्टी त आफ्नो ठाउँमा छ नि त, तर राम्रो गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने त त्यसलाई त साबास दिनु पऱ्यो नि त। तपाईँको 4 नम्बर वडामा रवि लामिछानेजीले उम्मेदवार नदिनाले उहाँले सपोर्ट गरे त हो नि त, त्यसलाई त उहाँले मान्नु पर्छ नि त। युवा भएर युवा खाडल खन्न मिल्छ, उहाँले त सपोर्ट गर्नुपर्छ। ए पख्नुहोस्, काङ्ग्रेसमा एउटा पार्टी होला, उहाँ एउटा पार्टी होला, तर राम्रो काम गर्ने मान्छेलाई हामीले राम्रो काम गरेर दिनुपर्छ भने उहाँसँग त्यो खुबी हुनु पऱ्यो नि त। उहाँ शेरबहादुर देउवाले युज गरेर उहाँलाई कहाँ फालिदिनु भएको, उहाँ यो कुरो बुझ्नु भएको छैन। शेखर कोइरालातिर मान्छे अहिले त सभापति होला अझ के दिन्छु भनेर अहिले शेरबहादुरतिर आउनु भएको छ। उहाँ लास्टमा न भुइँमा न खुट्टामा हुनुहुन्छ भन्थ्यो भने होला। उहाँले यो कुरो बुझ्नु भएको छैन गगनजीले। यदि गगनजीको बुद्धिजीवी छ भने उहाँ कराउनु भएन, त्यो त 100% हो त। एउटा युवाले युवाको खाल युवालाई खोदल्नु भनेको त त्यो त विडम्बना हो नि त। ठिक छ, गलत मान्छेबाटै हुन्छ होइन, गलत त मान्छेले गर्ने हो नि त, मान्छेबाट सोचिन जान्नुपर्छ, गलत हुन्छ, गगनजीमा गलत हुनसक्छ। तर तपाईँको संसद भवनमा 2 महिनासम्म नेपाली काङ्ग्रेसले अवरोध गरे होइन, यही हो काङ्ग्रेसले गर्ने, बुढो पार्टीले गर्ने यही हो। बुढो पार्टीले तपाईँको हामी जस्तो युवालाई राम्रो पाठ सिकाउने हो कि 2 महिनासम्म आउँदा यत्रो नेपाली काङ्ग्रेसलाई त जनताले मन पहिलो पार्टी बनायो नि त। पुरानो पार्टीलाई सपोर्ट गरेर पहिलो बनाएर अहिले 2 महिनासम्म तपाईँको जनताको आवाज खोज्नु गएको छ, देशमा विकास भएको छैन, दैनिक 600-700 युवाहरू बाहिर भित्र छ, उहाँको दिमागमा छ यो। अहिले जति पनि रवि लामिछाने खाडल खन्यो भने गगन थापा हेर्नुहोस् त, यही हो युवाले गर्ने, यही हो। भले उहाँ मर्न पर्दैन। ए यार यो नेपाल त सानो छ त, विकास गरौँ न, सबै आह्वान गर्नु पऱ्यो नि त उहाँले। यो अहिले तपाईँको गगन थापाले हामी त यी सबै कल कारखाना हामीले बन्द गरायो भन्नुभएको छ त उहाँले, त्यो भिडियो त अहिले पनि जीवित छ त। उहाँले त ए आउनुहोस् युवाहरू जम्मा गर्ने होइन। गगन थापा त ठिक नेता त मानेको थियौँ कि पहिला हामीले, जब उहाँले जुन 2 महिनासम्म तपाईँको संसद भवन अवरुद्ध गर्नुभयो र एउटा रवि लामिछानेलाई मात्र उहाँ खनिनु भयो नि त, पार्टी त खन्यो नि त। अहिलेसम्म हेर्नु न, राज्य त लागेको छ त। यो देश 32 वर्षसम्मको लुटेर खाएको देशलाई के रवि लामिछानेले 2 वर्षमा बिगारे हो त? त्यसो भए निकालाउनु त, हेरौँ हिसाब किताब गराउनु त। अब त हामी सबैको समिति सूत्रमा हामीले मुद्दा हाल्छौँ। अब किन हाल्दैनौँ हामीले? ल आज मरे मर्ने, भोलि मरे मर्ने, को यहाँ को अझ मरे छ अरे यार? मर्न पऱ्यो राम्रो काम गरेर मर्नु पऱ्यो के, गलत भएर मर्नु भन्नु जनता अगाडि, बुझ्नु हो नि, राम्रो काम। अहिले यहाँ अनुसन्धानको लागि यहाँ राखिएको छ। एउटा निर्दोष जो कि राष्ट्रको लागि म केही गर्छु भनेर 2 वर्षमा अलिकति केही परिवर्तन हुन्छ कि। अब उहाँ पहिले अमेरिका बसेको मान्छे होइन, आफ्नो ज्यान पाल्नको लागि उहाँ नेपाल फर्केर आउनु पर्दैन थियो। उहाँले सबै कुरा देख्नुभयो, अमेरिका शक्तिशाली राष्ट्र, यहाँ यत्रो शक्तिशाली राष्ट्रमा यति विकास छ, यस्तो छ, यति सिस्टम छ भनेर उहाँ सिकेको कला, उहाँले बुझेको सबै कुरा बुझेर म एउटा नेपाली हुँ, म नेपालमा गएर पनि गर्दा त हुँदो रहेछ नि त भनेर म नेपालमा केही गर्छु भनेर उहाँ आउनुभयो। अब लगभग राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 2 वर्ष पुग्न लागेको छ होइन। उहाँले राम्रो राम्रो काम गर्दै जाँदा यहाँका पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले यी पुराना पार्टीहरूलाई समस्या पर्यो। एउटा युवा अमेरिका बुझेर आएको, सबै कुरा जानेको मान्छे यहाँ आएर केही गर्छु भन्न थाल्यो। अब हामी त्यहाँ त रजाइ गरेर बसेको मान्छे 30-32 वर्षसम्म देशलाई भुङ्रामा हालेर, जनतालाई भुङ्रामा हालेर लुटेर खाएका बानी लागेका पार्टीहरूले अब यसले हामीलाई लुटेर खान दिँदैन, अब यसले डामाडोल गराउने भयो भनेर अहिले एउटा निर्दोष तपाईँको जो कि उहाँले केही पनि गर्नु भएको छैन, उहाँ त देशको र जनताको लागि तपाईँको विदेशमा बसेका तपाईँको बेचिएका दिदीबहिनीहरू, बेचिएका युवाहरूलाई उहाँले उद्धार गर्नुभयो, दुःख पाएका मान्छेले उद्धार गर्नुभयो, राम्रो काम गर्नुभयो। उहाँहरूले जनताले चाहिँ ल तपाईँले केही गर्नुपर्छ देशको लागि भनेर जनताले आवाज पुऱ्याएर उहाँलाई एउटा पार्टी खोल्न बाध्यता बनाइदिनु भयो। उहाँले जनता र देशको लागि म केही गर्छु भनेर लाग्दाखेरि आज यी पुराना दुईवटा नेपाली काङ्ग्रेस र एमालेलाई तनाव भएको छ अहिले। हेर्नुहोस्, उहाँ अहिले पुरै शक्ति लाएर उहाँलाई सिद्धाउनु खोज्नु भएको छ, तर सत्यको जित हुन्छ, यति कुरा बुझ्नु होला।
के छ आज? अब आजबाट चाहिँ सहकारी पीडितको प्रतिवादीहरूको चाहिँ बहस सुरु हुने भनेर जानकारी आएको छ। अब केही समयमा सुरु पनि हुन्छ होला। के छ अदालतले को निर्णयप्रति अदालतले के कस्तो निर्णय गर्ला भन्ने अपेक्षा राख्नु भएको छ?
हामीले न्यायलाई मान्नुपर्छ, सबैको लागि न्याय सच्चा हुनुपर्छ। हामी कसैको दबाबमा जोसुकै होस् न्यायले सच्चा न्याय दिनुपर्छ, तर कुनै पनि पुराना पार्टीको दबाब, पुराना नेताहरूको दबाबले न्यायपालिकाले तपाईँको गलत निर्णय गर्नु हुँदैन। पूर्व उहाँ रवि लामिछाने भनेको एउटा देशको खम्बा हो। यदि तर एउटै केही गर्छु भने 2 वर्षमा यो के यो राज्य सबै डामाडोल रवि लामिछानेले बनाउनु आयो त, त्यो युवाले बनायो त? त्यसो भए यो 32 वर्ष यो राज्यलाई भुङ्रामा कसले हाल्यो? 32-33 वर्षसम्म यो राज्यलाई भुङ्रामा कसले हालेको? रवि लामिछानेले हाल्यो हो। 32-33 वर्षमा यो राज्यलाई हालेको त तपाईँको यी बुढा पार्टीले बुढा नेताहरूले हालेका हुन्। यो कुरो त जनताले बुझाएको छन् नि, बुद्धि आएको छन्। जति उहाँहरूले रवि लामिछानेलाई भित्र राख्न खोज्नुहुन्छ नि त्यतिहरू उहाँहरू सिद्धिँदै जानुहुन्छ। अब यति कुरा ढुक्क भए हुन्छ। मलाई टोक्ने कुकुरले उहाँहरूलाई पनि टोक्छ, रवि लामिछानेलाई खालमा हाल्छु भन्नुभयो भने उहाँहरू आफै खालमा पर्नुहुन्छ। यदि रवि लामिछानेलाई बाहिर पावर शक्ति भएर भित्र हाल्यो भने यसको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ। उहाँ
तपाईँले यदि भन्दै गर्दा उहाँहरूले पनि फेरि हाम्रो भिडियो हेर्नुहुन्छ है, उहाँ के भन्न चाहन्छु, उहाँहरूले हेर्नुभयो भने उहाँका बुढापाका नेता भन्ने जो तपाईँले इङ्गित गर्नुभएको छ नि, उहाँहरूले पनि भिडियो हेर्नुभयो भने के भन्न चाहनुहुन्छ?
होइन, हामी त युवा हौँ त, होइन। उहाँले यदि हेऱ्यो भने मैले उहाँहरूलाई एकदम सम्मान गर्छु। मैले काङ्ग्रेस पार्टीलाई दोष दिन्न, नेकपा एमालेलाई मैले दोष दिन्न। पार्टी त एउटा पार्टी पहिचान हो नि पार्टी भनेको त, तर त्यहाँभित्रको तत्त्वहरूले बुझ्नु पऱ्यो कि जन्मेर नमरुन्जेलसम्म राजनीति गर्ने भनेको योभन्दा विडम्बना के हुन्छ? शक्तिशाली राष्ट्रमा यस्तो छ, अमेरिकामा यो छ, जापानमा यो छ, अस्ट्रेलियामा यो छ, क्यानाडामा यो छ। उहाँ चाहिँ एउटा निवेदन पऱ्यो भने त्यहाँको मन्त्रीले राजीनामा दिएर हिँड्नुहुन्छ। हाम्रो त यहाँ त निवेदन पऱ्यो भने झन् खुसी उहाँहरू त। जनता पनि सचेत हुनुपर्ने जरुरत छ त। हेर्नुहोस्, अब जनता, नेपाली जनता युवाहरू सचेत हुनु भएन भने यदि रवि लामिछानेलाई र युवाहरूको आवाजलाई गुम्रामा हाल्ने उहाँले गर्नुभयो भने हामी यहाँ युवाहरू नेपालमा बचाउला र बसाउला भनेर कसैले नचिताए हुन्छ। यो कुरा ढुक्क हुनु पर्यो।
जस्तो एउटा कुरो हामी जति समाचारमा पनि देखिरहेछ र सामाजिक सञ्जालमा पनि छाइरहेछ, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति कास्की हिरासतमा हुँदै गर्दाखेरिमा हिजो मात्रै काङ्ग्रेस नेता गगन थापा पनि पोखरामा आउनुभएको थियो र उहाँहरूले चाहिँ आफ्नो हुन्छ नि कार्यकर्ता भेटघाटको एउटा बहाना बनाएर चाहिँ यहाँ चाहिँ विभिन्न कानुन व्यवसायीहरूसँग चाहिँ भेटघाटको वातावरण मिलाउने भन्ने एउटा जुन समाचार अथवा बाहिरिएको थियो, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
अब गगन थापाको विषयमा कुरो के आयो भने गगन थापालाई मैले पनि राम्रो चिन्छु। हेर्नुहोस् है, गगन थापाजीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने उहाँ पनि एउटा युवा हो नि, 50 ननाएको युवा हो नि, हो। नेपाली जनताको भर लाग्दो, आशा लाग्दो एउटा नेपाली काङ्ग्रेसको भरपर्दो एउटा नेता हो वास्तवमा। अहिले उहाँ आफ्नो खुट्टामा आफै बञ्चराख्नु भएको छ कि युवाले युवाको खाल खन्नु भनेको उहाँ पार्टी त आफ्नो ठाउँमा छ नि त, तर राम्रो गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने त त्यसलाई त साबास दिनु पऱ्यो नि त। तपाईँको 4 नम्बर वडामा 4 नम्बर उमा तपाईँको उहाँले आफै पनि गर्न पर्दै पर्दैन नि त। रवि लामिछानेजीले उम्मेदवार नदिनाले उहाँले सपोर्ट गरे त हो नि त, त्यसलाई त उहाँले मान्नु पर्दैन नि त। युवा भएर युवा खाडल खन्न मिल्छ, उहाँले त सपोर्ट गर्नुपर्छ। ए पख्नुहोस्, काङ्ग्रेसमा एउटा पार्टी होला, उहाँ एउटा पार्टी होला, तर राम्रो काम गर्ने मान्छेलाई हामीले राम्रो काम गरेर दिनुपर्छ भने उहाँसँग त्यो खुबी हुनु पऱ्यो नि त। उहाँ शेरबहादुर देउवाले युज गरेर उहाँलाई कहाँ फालिदिनु भएको, उहाँले यो कुरो बुझ्नु भएको छैन। शेखर कोइरालातिर मान्छे अहिले त सभापति होला, अझ के दिन्छु भनेर अहिले शेरबहादुरतिर आउनु भएको छ। उहाँ लास्टमा न भुइँमा न खुट्टामा हुनुहुन्छ भन्थ्यो भने उहाँले यो कुरो बुझ्नु भएको छैन गगनजीले। यदि गगनजीको बुद्धिजीवी छ भने उहाँ कराउनु भएन, चुपो लाएर रविलाई सपोर्ट गर्नुभयो भने उहाँले अब आउने 84मा चुनाव जित्नु होला, नत्र भने गगनजीले अब आउने चुनावमा उहाँले यो चुनाव जित्नु भयो भने त म नेपालमै भइदिनु ल, च्यालेन्ज दिन्छु मैले गगन थापालाई, ल च्यालेन्जै दिन्छु ल।
के होला त अब 2084को चरा
गगन थापाले चुनाव 84मा जित्नुभयो भने त म नेपालमै बस्ने इन्डियातिर गएर भनिदिन्छु म, ल हेरौँ त। अब यहाँ बुझ्ने छैन नि, यहाँ बुङ्रामा हाल्ने जनतालाई केही फरक पर्नेवाला छैन, डराउँदैनौँ हामी।
यो त हाम्रो रेकर्डेड हुन्छ नि फेरि।
म एउटा आर्मीको मान्छे डराउनेवाला छैन, तर दुधलाई दुध पानीलाई पानी भन्न सक्नु पऱ्यो कि एउटा युवाहरू युवालाई बेद गर्नलाई तपाईँको युवाको पक्षमा गलत सम्झ होइन।
यस्तो छ नि त फेरि धेरैले चाहिँ के आकलन गरेको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन सहकारी ठगी प्रकरणमा गगन थापाले अलि धेरै यो विषयलाई पेचिलो पारेको छ गगन थापाले भन्ने सबैले जगजाहेरै छ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतबाट बाहिरिनु भयो भने भोलि गगन थापाको राजनीतिक भविष्य सिद्धिनेवाला छ भनेर धेरैले आकलन गरेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त 100% हो त। एउटा युवाले युवाको खाल युवालाई खोदल्नु भनेको त त्यो त विडम्बना हो नि त। ठिक छ, गलत मान्छेबाटै हुन्छ होइन, गलत त मान्छेले गर्ने हो नि त, मान्छेबाट सत्य जान्नुपर्छ, गलत हुन्छ, गगनजीमा गलत हुनसक्छ, तर तपाईँको संसद भवनमा 2 महिनासम्म नेपाली काङ्ग्रेसले अवरोध गरे होइन, यही हो काङ्ग्रेसले गर्ने, बुढो पार्टीले गर्ने यही हो।
बुढो पार्टीले तपाईँको हामी जस्तै युवाहरूलाई राम्रो पाठ सिकाउने हो कि 2 महिनासम्म हौलाई यत्रो नेपाली काङ्ग्रेसलाई त जनताले मन पहिलो पार्टी बनायो नि त। पुरानो पार्टीलाई सपोर्ट गरेर पहिलो बनाएर अहिले 2 महिनासम्म तपाईँको जनताको आवाज खोज्नु गएको छ, देशमा विकास भएको छैन, दैनिक 600-700 युवाहरू बाहिर भित्र छ, उहाँको दिमागमा छ यो। उहाँ आफ्नो एउटा पदको लागि एउटा पार्टी जोगाउनलाई तपाईँको 2 महिनासम्म संसद अवरोध गर्नुभयो। यही हो, हामीले त्यही गर्न पठायो उहाँहरूलाई, राम्रो काम गर्नुहोस् भन्नु पठायो। र गगन थापा त सबै जनताको तपाईँको काँसको भए पनि सबै भरपर्दो नेता हो नि त। अहिले हेर्नु त बोलेको, अहिले जति पनि रवि लामिछाने खाडल खन्यो भने गगन थापा हेर्नुहोस् त, यही हो युवाले गर्ने, यही हो। भोलि उहाँ मर्न पर्दैन। ए यार यो नेपाल त सानो छ त, विकास गरौँ सबै आह्वान गर्नु पऱ्यो नि त उहाँले। यो अहिले तपाईँको गगन थापाले हामी त यी सबै कल कारखाना हामीले बन्द गरायो भन्नुभएको छ त उहाँले, त्यो भिडियो त अहिले पनि जीवित छ त। उहाँले त ए आउनुहोस् युवाहरू जम्मा गर्ने, यही बन्द भएका कल कारखाना खोलौँ, आउनुहोस् त। कल कारखाना खोले पो रोजगारी बढेर युवाहरू रोकिने भयो त। रोजगारी केही पनि छैन, दिनमा 600 युवाहरू बाहिर नगएर को जान्छ? भोलि म आफै साउदी कतारतिर हिँड्नुपर्ने स्थिति आएको छ। हेर्नुहोस् सबै बेरोजगारी, बाटो हेर्नु जो पनि बेरोजगारी रोकेका छन्, जनता खाना पाएका छन्, उफ्रिएका छैनन्, उहाँहरूलाई पदको माया। ए जनताको हाई हाई भन्नुहोस् के, छोडिदिनुहोस्। मर्ने बेलामा पनि कमसेकम 2-4 लाख जनता पैसा लगेर जानुहोस् न, भने पनि त्यो नेता हो त। सम्पत्ति कमाएर धनी भएर नेता हुन्छ र? नेता भनेको त नोकर हो, नोकर भनेर हिँड्नु सिक्नु पऱ्यो नेताभरि।
तपाईँले गगन थापाले यति भन्दै गर्दा गगन थापाले अस्ति भर्खर समिति बैठकमा पनि उहाँका सरकार सभापति लेखा समितिका सभापति ऋषिकेश पौडेलको जुन केस आएको थियो त्यसलाई चाहिँ सरकारले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ भन्दाखेरिमा ल है गगन थापा पनि ठिक नेता भनेर सबैले आकलन गरेको छ, त्यसको विषयमा के भन्नुहुन्छ?
होइन, गगन थापा त ठिक नेता त मानेको थियौँ कि पहिला हामीले। जब उहाँले जुन 2 महिनासम्म तपाईँको संसद भवन अवरुद्ध गर्नुभयो र एउटा रवि लामिछानेलाई मात्र उहाँ खनिनु भयो नि त, पार्टी त खन्यो नि त। अहिलेसम्म हेर्नु न, राज्य त लागेको छ त। यो देश 32 वर्षसम्मको लुटेर खाएको देशलाई के रवि लामिछानेले 2 वर्षमा बिगारे हो त? त्यसो भए निकालौँ न त, हेरौँ हिसाब किताब गरौँ नि त। अब त हामी सबैको समिति सूचीमा हामीले मुद्दा हाल्छौँ। अब किन हाल्दैनौँ हामीले? ल आज मरे मर्ने, भोलि मरे मर्ने, को यहाँ को अझ मरि छ रे यार? मर्न पऱ्यो राम्रो काम गरेर मर्नु पऱ्यो के, गलत भएर मर्नु भएन जनता अगाडि, बुझ्नु हो नि? राम्रो काम गरौँ, यति कुरा बुझ्नुहोस्। नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे नेपाली काङ्ग्रेस होस्, आउनुहोस्। यदि सच्चा युवाहरू यो देश रह्यो भने हामी रहन्छौँ भन्ने कसैको मनमा छ, यदि तपाईँले यो देशको सच्चा नागरिक हो भने एउटै ढिक्का भएर आउनु त। अब आउनु पऱ्यो, युवाहरू एक ठाउँ आउनु पऱ्यो क्या, यो बुढो खाएर छोडिदिनु केही फरक पर्दैन, पिण्ड खाने त घर घर बस्नु पऱ्यो।
अब तपाईँलाई यो भिडियो हेर्दै गर्दाखेरि सम्पूर्ण नेपाली अथवा सम्पूर्ण जो स्वतन्त्र नेपाली हुनुहुन्छ होइन, अहिलेको विकराल राजनीतिक अवस्था देखेर चाहिँ एकदमै ऊ हुनुभएको छ, तिनीहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु? 2084मा कुन पार्टीमा भोट हाल्ने, कसरी अगाडि बढाउने, कस्ता मान्छेहरू चाहिँ छान्नुपर्छ जस्तो लाग्छ?
अब मैले नेपाली आमा बुवा दाजुभाइहरूलाई के भन्छु भन्नुहुन्छ भने हामीले 30-32सम्म काङ्ग्रेस एमाले माओवादी सबैलाई हेऱ्यौँ होइन त, उहाँहरूले आफै मात्र बन्नुभयो, जनता जहाँको त्यहीँ दैनिक 600-700 हजारजना युवाहरू बाहिर जान थाल्नु भएको छ है। अब नेपाली जनताले के कुरो बुझ्नु पर्यो भन्नुहुन्छ भने हामीले हाम्रो पार्टी हेर्नु भएन कि, म मेरो पार्टीमा छु भनेपछि मेरो पार्टीमा गलत छ भने मैले त्यसलाई खबरदारी गर्न सक्नु पऱ्यो नि त, अनि पो त्यो सच्चा नागरिक हो त। म गलत छु अनि मैले त मेरो पार्टी मान्छेलाई सपोर्ट गरेँ भने मभन्दा खराबको हुन्छ, त्योतिर लाग्नु भएन। हामीले देशको लागि बोल्न पर्ने, देशको लागि गर्न पर्ने, जनताको लागि गर्न पर्ने नेता छान्न पर्यो। जोसुकै होस्, तपाईँ चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे हामीलाई सरकार भएन, हामीलाई देश र जनतालाई माया गर्ने चाहियो कि।